राशि। माघ महिना तपाई कुम्भ राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा यहाँका लागि राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। विशेष गरेर यस महिना तपाई कुम्भ राशि हुनुहुने जातकहरूका लागि अलिकति कुनै पनि कामहरूमा डिले हुने, इजिली कामहरू नहुने, बढी एफोर्ट लगाउनु पर्ने यस्ता खालका स्वाभाविक समस्या त छँदैछन्। सँगसँगै आर्थिक रूपमा पनि अलिकति समस्याको बढी सामना गर्नुपर्ने स्थिति यस महिनामा यहाँलाई बन्ने देखिन्छ। विशेष गरेर आफ्नो स्वास्थ्यमा बढी ध्यान दिनु पर्ला। बेला बेलामा स्वास्थ्य समस्याहरूले अलिकति अवरोधहरू पुर्याउन सक्ने स्थिति बनाइरहेको छ, जस्तो कि शिर दुख्ने समस्या, आँखा पोल्ने समस्या वा पिसाब रिलेटेड प्रब्लम यहाँले यस महिनामा सामना गर्नुपर्ने स्थिति बन्न सक्छ। विशेष गरेर नयाँ लगानीको योजना बनाउँदै हुनुहुन्छ भने यो समय खासै राम्रो छैन। यद्यपि वैदेशिक क्षेत्रमा रहेर कार्य गर्नुहुने व्यक्तिहरूका लागि सकारात्मक प्रद देखिन्छ। यदि विदेशमा हुनुहुन्छ, कार्ड डकुमेन्टेसन वा कुनै इक्जाम र कम्पिटिसनका लागि तयारी गर्दै हुनुहुन्छ भने एक प्रकारको होप वा कन्फिडेन्ट बिल्डअप हुन सक्ने समय हो। अलिकति लेजिनेस वा कता कता डिले हुने, काम डिले हुने कारणले गर्दा अलिकति बेलैमा संयमित र सावधान रहनुपर्ने स्थिति तपाईँका लागि बन्न सक्छ। आफन्तजन परिवारजनसँग मिलेर गरिएका कार्यहरूमा अवरोधहरू देखिन्छ। पार्टनरसिपमा गर्दै हुनुहुन्छ कुनै कार्यहरू भने सो काम त्यति दिगो वा लङ लास्टिङ नहुन सक्छ। कुनै कार्यको सहकार्य गर्दै हुनुहुन्छ भने केही महिना धैर्य गर्नु राम्रो हुनेछ। विशेष गरेर विद्यार्थीजनहरूका लागि साधारणतया सामान्य खालको समय बनिरहेको छ। इक्जाम, कम्पिटिसन, इन्टरभ्यू फेस गर्दै हुनुहुन्छ भने यहाँले सम्भवतः सकिन्छ भने शुक्रबार पारेर गरेका कार्यहरूले केही दिगो लाभ दिन सक्छ। विशेष गरेर आर्मी, पुलिस, फौजी, प्रशासनिक वा टेक्निकल र प्राविधिक फिल्डमा इन्भल्भ हुनुहुने व्यक्तिहरूका लागि जागिरमा धेरै प्रकारका उतार चढावहरू आउन सक्छन्। आफूभन्दा सिनियर व्यक्ति आफ्नो कामद्वारा असन्तुष्ट हुन सक्ने वा काम गरेर अरूलाई प्रभावमा पार्न नसकिने हो। यस्ता प्रकारका समस्याहरू यस महिनामा अलिक बढी सामना गर्नुपर्छ। दाम्पत्य जीवनमा वा श्रीमान श्रीमतीको सम्बन्धमा पनि दरारताको सम्भावनाहरू छन्। सानोतिनो कुराहरूमा डिस्कस हुने, विचार नमिल्ने वा कम्प्रोमाइज गर्न नसक्ने कारणले अलिकति इगोइस्टिक इस्युजहरू देखिन सक्छन्। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने सुझाव दिन चाहे। भाग्यले यदि तपाईँ वैदेशिक क्षेत्रको प्रोसेसरत हुनुहुन्छ भने केही अवसर र अपर्च्युनिटी पाउन सक्नुहुनेछ। विगतमा रोकिएको कार्य अगाडि बढ्न सक्छ वा आफ्ना योजनाहरू वैदेशिक क्षेत्रतर्फ अगाडि बढ्न सक्छन्। विशेष गरेर यहाँ कुनै नयाँ लगानी गर्ने विचारमा हुनुहुन्छ भने खासै राम्रो देखिएन। त्यस्तै गरेर आफन्त परिवारजनसँग मिलेर गर्न खोजेका कार्यहरू वा सहकार्यहरूले सोचे जस्तो नतिजा नदिने अवस्थितिहरू बनिरहेको छ। यहाँले कुनै कार्यको प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ।